Thank you so much for your glorious presence. आज चाहिँ हामी यो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो विभिन्न सहयोगी हातहरूले हामीलाई सहयोग गर्नुभएको छ, विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ र आज नै हामीले यो अप्रिल महिनामा मनाइराखेका छौँ। सो किन एम्प्युटी रनवे नेपाल चाहिँ अप्रिल महिनामा नै मनाइन्छ भन्ने तपाईँहरूलाई लागिराखेको हुनसक्छ। अप्रिल भनेको चाहिँ लिम्ब लस अवेरनेस मन्थको रूपमा लिइन्छ र निर्मला फाउन्डेसनले गत वर्षबाट एम्प्युटी रनवे नेपाल अप्रिल महिनामा सेलिब्रेट गर्दै आउनुभएको छ। सो आज अप्रिल 11, हामीले आज चाहिँ हाम्रो लिम्ब लस अवेरनेस मन्थलाई अफिसियली सेलिब्रेट गरौँ भनेर आज हामी सबैजना यहाँ उपस्थित भएका छौँ। सो आजको यस्तो प्रोग्राम आयोजना गर्नुभएकोमा चाहिँ निर्मला फाउन्डेसनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजना उपस्थित भएका छौँ, सबैजनाको लागि डिफ्रेन्ट एक्सपिरियन्स हुनसक्छ। सो सबैजनाले एकचोटि क्ल्याप गरेर चाहिँ हामी सबैजनाको प्रेजेन्सलाई सेलिब्रेट गरौँ न। सो आजको कार्यक्रम आयोजना गर्नका लागि चाहिँ हामीलाई धेरै सहयोगी हातहरूले सहयोग गर्नुभएको छ। हाम्रो पार्टनरहरूले सहयोग नगर्नु भएको भए, तपाईँहरू आज उपस्थित नहुनु भएको भए, हाम्रो मोडलहरूले चाहिँ हुन्छ हामी वक गर्छौँ, हामी सेलिब्रेट गर्छौँ नभन्नु भएको भए चाहिँ आजको यो एम्प्युटी रनवे स्टार्ट हुँदैन थियो होला। त्यसैले म अगाडि बढ्नुभन्दा अगाडि चाहिँ हाम्रो पार्टनरहरूलाई सम्झिन चाहन्छु एकचोटि। सो आजको हाम्रो पार्टनर रहेको छ, मिडिया पार्टनर रहेको छ रेड टेलिभिजन एचडी, सूचना र समाचारको किरण रेड टेलिभिजन। सो हाम्रो डिजिटल पार्टनर रहेको छ Nepal on the Web, connecting stories globally. Volunteer partner रहेको छ Art of Living Nepal. Art of Living नेपालले चाहिँ ग्लोबली नन प्रफिट अर्गनाइजेसन हो। सो स्ट्रेस रिलिफ, मेडिटेसन र मानवीय कार्यहरू गर्दै आएको छ। यसै गरी हाम्रो डिजाइनर पार्टनर रहेको छ सोच the creation. उहाँहरूले चाहिँ आफ्नो राम्रो डिजाइनहरू प्रस्तुत गर्नुहुन्छ, उहाँहरूको क्रिएटिभिटी आफ्नो डिजाइनमा उतार्नुहुन्छ र सबैजनालाई राम्री बनाउने काम, राम्री बनाउने, राम्रो बनाउने काम गर्नुहुन्छ। हाम्रो अवार्ड स्पोन्सर रहेको छ विश्राम फाउन्डेसन। यसै गरी हाम्रो इभेन्टलाई सपोर्ट गरेको छ इभेन्ट फर you private लिमिटेडले। हाम्रो कम्युनिटी पार्टनर रहेको छ न्यू फ्युचर नेपाल। यसै गरी powered by Sales Excellent Advisors. So हाम्रो मेकअप पार्टनर रहेको छ शोभा Beauty Parlour and Training Centre. हामी सबैजनालाई उहाँहरूले आज मेकअप गरिदिनु भएको छ र हाम्रो मोडल्सहरूको पनि मेकअप उहाँले गर्नुहुन्छ। हामीले चाहिँ हाम्रो कार्यक्रममा अलिकता तपाईँहरूलाई अलिकति डिफ्रेन्ट लाग्न सक्छ अनि हामीलाई चाहिँ स्पेसल गेस्ट बोलायो भन्न लाग्छ, तर हामी सबैजना स्पेसल हो। आज हामी लिम्ब लसलाई सेलिब्रेट गर्दैछौँ, लिम्ब लस अवेरनेसलाई सेलिब्रेट गर्दैछौँ अनि हाम्रो कृत्रिम हात खुट्टाहरूलाई सेलिब्रेट गर्दैछौँ, हाम्रो लाइफको अभिन्न अङ्ग हो भनेर। त्यसैले चाहिँ हामी सबैजना स्पेसल हो अनि म सबैजनालाई निर्मला फाउन्डेसन तर्फबाट एकमुष्ट welcome गर्न चाहन्छु। यसै गरी आज हाम्रो कार्यक्रम दुईटा मोडलमा अगाडि बढ्छ। तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट, एउटै मान्छेलाई डिफ्रेन्ट डिफ्रेन्ट रूपहरूमा देख्नुहुनेछ। सो अलिकता टाइमलाई विचार गरेर अलिकता ढिला नगरिकन म हाम्रो जजेसहरूलाई welcome गर्न चाहन्छु। सो हामीसँग चाहिँ आज अलिकता ट्यालेन्ट राउन्ड पनि भएको हुनाले चाहिँ म हाम्रो जजेसहरू हुनुहुन्छ। सो हाम्रो फर्स्ट जज हुनुहुन्छ सुखदेव पौडेल सर। सुखदेव पौडेल सरलाई चाहिँ म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु जजेस प्यानलमा। सुखदेव पौडेल सर चाहिँ अर्थोटिक्स टेक्नोलोजिस्ट हुनुहुन्छ। अनि यसै गरी हाम्रो अर्को जजेस हुनुहुन्छ पूजा लामा। पूजा लामा वेल नोन नेपाली आर्टिस्ट हुनुहुन्छ, उहाँ सिङ्गर हुनुहुन्छ, मोडल हुनुहुन्छ। र अर्को जजेस हुनुहुन्छ हामीसँग अनिता बिन्दु म्याम।
हेरिरहनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, निर्मला फाउन्डेसनद्वारा आयोजित यस एम्प्युटी रनवे नेपाल 2026 को यो हाम्रो सेकेन्ड एडिसनमा यहाँहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई अवगतै छ, निर्मला फाउन्डेसनले मुख्यतया अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र सशक्तिकरणको लागि विगतदेखि स्थापनाकालदेखि विभिन्न कामहरू गर्दै आइरहेको छ र "Let no one sit on the sideline" भन्ने मुख्य आदर्श वाक्य जुन मोटो रहेको छ फाउन्डेसनको। र यस संस्थाले विशेष गरी मोबिलिटी, हेल्थ र एजुकेसनमा विविध कार्यहरू गर्दै आइरहेको छ। र यस हाम्रो चाहिँ मुख्य ध्येय भनिन्छ होइन, मिसन भनिन्छ नि, मिसन भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पनि आत्मसम्मान र समानताका साथ जीवन जिउन पाउने समाज निर्माण गर्नु चाहिँ मुख्य हाम्रो मिसन निर्मला फाउन्डेसनको रहेको छ। र यसै गरी हामीले यस समाजमा रहेका विविध अवरोधहरू हटाउन, पुरानो सोचाइलाई बदल्न र अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा सार्थक जीवन जिउनको निमित्त सशक्त बनाउन लागि परेका छौँ।
अहिले निर्मला फाउन्डेसनले स्पेसली एडप्टिभ स्पोर्ट्स, एम्प्युटेसन र एम्पावरमेन्टमा काम गरिराखेको छ। हामी एकैछिन निर्मला फाउन्डेसनले के के गर्छ, तपाईँहरू कस्तो काम गर्दै आएको छ, यहाँ कस्ता खालका व्यक्तिहरू हुनुहुन्छ, अघिदेखि हामीले एम्प्युटेसन भनिराखेका छौँ, एम्प्युटी भनिराखेका छौँ भन्ने पनि लागेको हुनसक्छ। कति धेरैजनालाई यो शब्द के हो, यसले कसरी काम गर्छ अथवा के हो त, यहाँ के भइरहेछ भन्ने पनि लाग्न सक्छ। सो हामी एकैछिन निर्मला फाउन्डेसनले के गर्छ, एम्प्युटेसन भनेको के हो र किन हामी यो इभेन्ट गर्दैछौँ भनेर एउटा सानो भिडियो हेर्छौँ। म टेक्निकल टिमलाई भिडियो प्ले गरिदिनु अनुरोध गर्न चाहन्छु र
My name is Nirmala Bhandari. I am a wheelchair basketball player and a para powerlifter. I have won the beauty pageant, the title Miss Disability Queen Nepal 2024, ensuring no one left on the sidelines through adaptive sports, outdoor recreation, and arts, aiming to create an awareness and normalize the disability. As I have experienced the power to accept independence and freedom from being limited. Every person with disability deserves this, since sports gave me lots of exposure and identity. I always wanted other people with disabilities to experience the same. As a sport are the best to be visible in the community and promote physical, mental, and overall health. I've always dreamed of giving back to the society, inspired by the incredible support I received from New Future Nepal since my childhood. I am forever grateful for my time at Hope Center. Following my passion, I worked with many organizations, hoping to contribute. Often, I felt left out of decision-making and unappreciated, despite my hard work. My friend Chris, who saw my struggles and dedication, supported me and decided to establish my own organization to create the change I truly believe in. We were stuck for a year to continue the universal name. One day, I came up with the idea for Nirmala Foundation. I talked to Tilak sir and Andrew Dai. They were happy to make own brand. New Future Nepal always been my backbone. Returning back after participating in the Global Sports Mentorship Program 2023 in the USA to implement the GSNP's action plan, I was filled with motivation and enthusiasm. My own experience of being excluded and left on the sideline since childhood connects me with many who face similar challenges. Nirmala Foundation is a non-governmental and non-profit distributing organization established on January 2024. Is dedicated to embrace the inclusiveness, nurture people's hope, build communities through high kick to playgrounds. At the moment, we are working to empower individuals with disabilities from diverse communities and groups by involving them in inclusive, in a fun, impactful, and prominent manner. We seek to raise the awareness of our individuals through art, culture, and education, create more support disadvantaged children's lives, promote and protect the health and the environment through dedicated research and advocacy, and provide legal support. Please join us to make a difference and build a brighter future for all. Thank you.
यस्तो राम्रो भिडियो हेरेपछि एउटा जोरदार ताली त हामीले बजाउनुपर्छ जस्तो लाग्छ मलाई निर्मला फाउन्डेसनको लागि। आफ्नो ट्यालेन्ट प्रेजेन्ट गर्दै गर्दा, अगाडि आउँदै गर्दा तपाईँहरूलाई पक्कै थाहा हुन्छ कस्तो अमेजिङ मान्छेहरू हुँदो रहेछ। त्यसैले हामीले उहाँहरूलाई साइड लाइनमा राख्ने होइन, हामी सँगै अगाडि लानुपर्ने रहेछ। इन्क्लुजन म्याटर गर्ने गएको र सबैजनालाई एकअर्कालाई सपोर्ट गर्नुपर्ने रहेछ। हाम्रो सोसाइटीलाई एकदम सुन्दर बनाउनका लागि, हामी सबैजना अगाडि बढ्नका लागि चाहिँ हामी सबैजनाले एकअर्कालाई हातेमालो गरेर अगाडि बढ्यो भने चाहिँ हामी सबैजनाले आफ्नो ड्रिम, हाम्रो ब्युटिफुल सोसाइटी क्रिएट गर्न सक्छौँ। त्यहाँ चाहिँ जसले चाहिँ साइडलाइनमा बस्नु पर्दैन, अलिकति आफू डिफ्रेन्ट भएको कारणले गर्दाखेरि नै भनेर डिफ्रेन्ट सबैजनाको आइडेन्टिटी हो, हामी सबैजना डिफ्रेन्ट छौँ भन्ने कुरालाई आत्मसात गर्दै आज अब हामी हाम्रो ट्यालेन्ट राउन्डलाई स्टार्ट गर्छौँ। आज हाम्रो ऱ्याम्प वकमा डिफ्रेन्ट टाइटलहरू रहेको छ। सो उहाँहरूले त्यो टाइटल ग्र्याब गर्नको लागि चाहिँ उहाँहरूले आफ्नो ट्यालेन्ट सोकेस गर्नुहुन्छ। यहाँ सबैजनाले आफ्नो ट्यालेन्ट प्रेजेन्ट गर्नुहुन्छ र म सबैभन्दा पहिला आफ्नो ट्यालेन्ट प्रेजेन्ट गरिदिनु हुनका लागि चाहिँ निर्मला नेपालीज्यूलाई अनुरोध गर्न चाहन्छु। सो निर्मला नेपाली ओखलढुङ्गाबाट हुनुहुन्छ, हाम्रो young determined amputee football player हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो दुःखहरूलाई आफ्नो स्ट्रेन्थ बनाउनु भएको छ र उहाँले आफ्नो जर्नीलाई चाहिँ म आफ्नो जर्नीलाई आफ्नो डिटर्मिनेसनले गर्दाखेरि चाहिँ म अरूलाई पनि इन्सपायर गर्छु र अरू एम्प्युटी भएको व्यक्तिहरूको लागि पनि आफ्नो सपनामा बाँच्नका लागि इन्सपायर गर्छु भनेर हामीसँग आजको रनवेको पार्टिसिपेन्ट हुनुहुन्छ र उहाँले आफ्नो ट्यालेन्ट सो गर्दै हुनुहुन्छ। उहाँले डान्स पर्फर्मेन्स गर्दै हुनुहुन्छ जालमै माछी परे भन्ने गीतबाट।
तालमै माछी भए पो जालमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि। हातका रेखा हातैमा हिउँ झैँ भिलाए, उडी जाला भैँसा तर्केको झैँ मिलाए। राम्री नै छु फुलभन्दा, के चाहियो र यो भन्दा। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
रिमा पुरी प्युठानबाट हुनुहुन्छ। उहाँ एम्प्युटी मोडल र फुटबल प्लेयर हुनुहुन्छ। उहाँको जन्मिँदाखेरि नै एम्प्युटेसन भएको थियो। सो उहाँले नेपाललाई वर्ल्ड कप 2027मा रिप्रेजेन्ट गर्ने एम लिनुभएको छ as a football player. So सबैजनाले रिमालाई क्ल्याप गरेर एकचोटि हामी रिमालाई welcome गर्छौँ।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
हाम्रो अर्को पार्टिसिपेन्ट हुनुहुन्छ ट्यालेन्ट राउन्डको लागि Ramila Saud. Ramila Saud is from Kailali. उहाँले बिजनेस स्टडिज पढिराख्नु भएको छ अनि हाम्रो एम्प्युटी मोडल हुनुहुन्छ। यसै गरी उहाँले चाहिँ 15 वर्षको हुँदाखेरि आफ्नो खुट्टा गुमाउनु भयो क्यान्सर भएको कारणले गर्दाखेरि। सो रमिलाले आफ्नो पेनलाई आफ्नो पावरको रूपमा ट्रान्सफर्म गर्नुभएको छ। आफू जस्तै अन्य एम्प्युटेसन भएका व्यक्तिहरूका लागि अगाडि आउनुपर्छ, सबै कुराहरू गर्नुपर्छ, लाइफमा हिम्मत हार्नु हुँदैन, हामी सबैजना सबै कुराहरू गर्न सक्षम छौँ भनेर इन्सपायर गरिराख्नु भएको छ। उहाँ मिस डिसेबिलिटी क्विन 2023को विनर पनि हुनुहुन्छ। सो हामी रमिलाजीलाई सबैजनाले जोरदार तालीले चाहिँ उहाँको पर्फर्मेन्सको लागि हामी welcome गर्छौँ।
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
एज अ जज लिएको छौँ। So Manisha ma'am, welcome to the show. And Manisha ma'am London fashion हाउसको डिरेक्टर हुनुहुन्छ एन्ड मिसेस युनिभर्सको कन्ट्री डिरेक्टर पनि हुन्छ। सो एज अ जज हामी सबैजनाले उहाँलाई जोरदार तालीले चाहिँ हामी welcome गर्छौँ। उहाँ अगाडिदेखि नै हाम्रो पार्टिसिपेन्ट्सको पर्फर्मेन्सहरू हेर्दै हुनुहुन्छ र उहाँले पनि अब एज अ जज उहाँ हाम्रो पार्टिसिपेन्ट्स अन्य पार्टिसिपेन्ट्सहरूको पनि पर्फर्मेन्स हेर्नुहुन्छ।
सो विथ that note, हाम्रो बच्चा हुनेहरू जो पेरेन्ट्सहरू हुनुहुन्छ, प्लिज हाम्रो ड्रेसिङ रुम साइडमा बसिदिनु होला। Due to the security reasons त्यो साइडमा बसिदिनु होला भनेर हामीलाई इन्फर्मेसन आएको छ। We are extremely sorry for the inconvenience. Please त्यो साइडमा बसिदिनु होला, किनभने हामी सबैजनाको सेक्युरिटी रिजन अनि सेफ्टीको इस्यु पनि आउँछ, स्पेसली बच्चाहरूको कुरामा चाहिँ। सो हामी तपाईँहरूलाई परेको असहजताको लागि क्षमा माग्दै त्यो साइडमा बसिदिनु होला भनेर अनुरोध गर्न चाहन्छौँ। म हाम्रो अर्को पर्फर्मरलाई welcome गर्न चाहन्छु। सो हाम्रो अर्को पर्फर्मर हुनुहुन्छ खेन्दो तामाङ। उहाँले स्टोरी टेलिङ गर्नुहुन्छ। सो खेन्दु तामाङ सिन्धुपाल्चोकबाट हुनुहुन्छ। हाम्रो एम्प्युटी मोडल र एम्प्युटी फुटबल प्लेयर हुनुहुन्छ। खेन्दोले पनि नेपाललाई 2027मा एम्प्युटी वर्ल्ड कपमा रिप्रेजेन्ट गर्ने ड्रिम देख्नु भएको छ। प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँहरू सबैजनाले। उहाँले आफ्नो खुट्टा गुमाएको इमोसनल स्टेजलाई पार गर्दै त्यो इमोसनल पेनलाई स्ट्रेन्थमा कन्भर्ट गर्नुभएको छ। आफू जस्तै अरू व्यक्तिहरूका लागि उहाँ साहस बन्नुभएको छ। होइन, खुट्टा गुमाएर पनि गुमाएका व्यक्तिहरू भए पनि हामीसँग अन्य कुराहरू छ, हामीसँग धेरै क्षमताहरू छ, हामी साइड लाइनमा बस्नु हुँदैन, हामी स्पोटलाइटमा आउनुपर्छ भन्ने डिटर्मिनेसन राख्नुहुन्छ, सबैजनाले इन्सपायर गर्नुहुन्छ। सो सबैजनाले क्ल्याप गरेर हामी खेन्दुलाई welcome गर्छौँ र उहाँले आफ्नो स्टोरी यहाँ सेयर गर्नुहुन्छ हामीमध्ये।
मैले यो आफ्नो स्टोरीहरू भन्न गइरहेको छु। जब म 6 वर्षको थिएँ तब मैले आफ्नो खुट्टा गुमाउनु पर्यो। त्यस साथसाथै आफ्नो परिवारमा दिदी, बहिनी, हजुरआमाहरू गुमाउनु पर्यो। जब म 8 वर्षको थिएँ तब म साथीहरूसँग खेलिरहेको थिएँ, आँगनमा खेलिरहेको थिएँ। अनि जब भुइँ हल्लिन थाल्यो, हामी उता के अरे घरभित्र गएँ। घरभित्र गएपछि एक्कासी घर ढल्न थाल्यो र अनि हामी एक्कासी बाहिरबाट आत्तिएर बाहिर घरबाट आउँदाखेरि हामी घरले थिचिन पुग्यो। त्यसमा चाहिँ मेरो दिदी, मेरो हजुरआमा, मेरो बहिनी अनि इभन the बाबा अनि म पनि परेको थिएँ। बाबालाई चाहिँ केही भएन, तर दिदी, बहिनी अनि हजुरआमा चाहिँ मैले गुमाउनु परेँ। त्यसपछि म 5 दिनपछि हस्पिटल आएँ। बल्ल बल्ल हेलिकप्टर बोलाएर बल्ल बल्ल के अरे बाबाले वीर हस्पिटलमा लग्नुभयो र वीर हस्पिटलमा गएपछि मेरो अपरेसन भयो। अपरेसनपछि केही याद थिएन, लाइक मम्मी विदेशमा हुन्थ्यो। मम्मी विदेशबाट आउँदाखेरि मैले चिनिनँ को भनेर। अनि मैले बाबालाई सोद्धाखेरि तिम्रो मम्मी हो भन्यो। अनि आँखा खोलेर अनि त्यो मम्मीलाई चिनिसकेपछि फेरि बेहोस भएँ। अनि त्यो हस्पिटलमा सानो बाल्यकाल हस्पिटलमै गयो र रमाइलो पनि भएको थियो। कतिजनाले स्पोन्सर गरिदिनु भएको थियो मलाई। र अनि हस्पिटलपछि म उता के अरे ट्रेनिङमा गएँ फेरि अर्को हस्पिटलमा खुट्टाको लागि। अनि त्यहाँ मैले धेरै कुरा सिकेँ, लाइक कसरी हिँड्ने अनि कसरी लाइक आफूलाई यस्तो डिमोटिभेट गर्नु हुँदैन भनेर धेरै कुरा सिकेँ। अनि नयाँ नयाँ मेम्बर्सहरू, फ्यामिलीहरू पनि धेरै पाएँ। अनि यसै गरी अहिले यहाँ आइपुग्नुको कारण चाहिँ लाइक निर्मला दिदी हुनुहुन्छ, उहाँले चाहिँ धेरै धेरै धन्यवाद। अनि म चाहिँ मेरो स्टोरीबाट चाहिँ के बुझ्न सक्नुहुन्छ भने लाइक हुन्छ नि, अब कहिले कहिले लाइक हुन्छ नि आफूले केही गर्नुभन्दा अगाडि लाइक डिमोटिभेट नगरौँ। अनि पछि केही सानो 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 कुरामा पनि लाइक कहिले आफूलाई लाइक म यो गर्न सक्दिनँ, त्यस्तो कहिल्यै नसोच्नु होला। मलाई पनि यस्तो स्टेजमा आएर यस्तो बोल्ने हिम्मत थिएन, तर निर्मला दिदीले हामीलाई मोटिभेट गरेर यहाँसम्म पुर्याउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
खेन्दुले ताली डिजर्भ गर्नुहुन्छ जस्तो लाग्दैन तपाईँहरूलाई? यसै गरी आजको हाम्रो अर्को पर्फर्मर हुनुहुन्छ ट्यालेन्ट राउन्डको लागि ज्योति बुढाथोकी। सो ज्योति बुढाथोकी काठमाडौँबाट हुनुहुन्छ। She is a writer, media graduate and advocate who identifies as a queer woman living with disabilities. Volunteer टिमले चेयर ल्याइदिनु होला, ज्योतिलाई चेयर चाहिन्छ भन्नुभएको छ। सो ज्योतिले पनि आफ्नो स्टोरिजले अरूलाई इन्सपायर गरौँ, समावेशी समाज बनाऊ भनेर आफ्नो एडभोकेसी गर्नुहुन्छ, सबैजनाको रिप्रेजेन्टेसन हुनुपर्छ भनेर। र आजको कार्यक्रम पनि हामी सबैजनाको रिप्रेजेन्टेसनको लागि हामी सबैजना जसले स्पटलाइट डिजर्भ गर्नुहुन्छ, उहाँहरूको लागि आयोजना गरेको। सो सबैजनाले ताली बजाएर हामी ज्योतिलाई स्टेजमा निम्त्याउँछौँ र उहाँले आफ्नो ट्यालेन्ट चाहिँ पोएमबाट पर्फर्म गर्नुहुन्छ भन्नुभएको छ। So
The title is Maybe Then, Maybe There. The sky was in a space so blue, so heartbreaking soft, until you walked away. And when you did, the heaven bled. Flushed pink, brush gold, like the last light before night takes hold. I stood beneath it, my black eyes drawn in sorrow red with the grief, tears slipping down my burning cheeks, silent, relentless, like the love I could never give you. And you held my life in your hands, delicate, unknowing, like a poet holding a words they will never write. I was just another passerby, I just another shadow, sitting in a quiet cafe, letting a coffee grow cold between my trembling hands, letting laughter turn hollow in my throat, and yet, in every moment, in every stolen glance, your name rose uninvited a thousand times. I swear a word, a wish. They tell me there are other, the love is vast, endless, forgiving, that there is an ocean filled with the possibilities, with hearts waiting to be held, but they don't understand I never wanted that ocean. I only wanted one tide, one stroke, one sea that ran red with you. And still I look at you with the same quiet reverence, as if you were sculpted by sorrow itself, a masterpiece never meant for me. And still I'm in love with you. Silently, violently, like a wound that never closes, like a song unsung but never forgotten. And still I look at you the same way, with the same quiet as if you were carved from the start of a masterpiece I was never meant to touch. And still, in a ways I cannot name, in silence and sorrow, in slow, steady breaking, maybe in another universe, maybe beyond this life, you'll see me the way I see you. Maybe your cheeks will flush red and the sound of life. Maybe your hands will ache to reach for mine the way mine feel before. Maybe then, maybe there, you will always love me too. Thank you.
Prakash Singh Thakuri is a national amputee football player, a proud and active member of Nepal Army, survivor of life-changing traffic accident 6 years ago, driven by determination and national pride, Prakash represents Nepal in the Asian Amputee Football Championship 2025 held in Bangladesh. Prakash is proudly carrying the national flag in the international stage. Prakash is a passionate advocate of disability inclusion. Ladies and gentlemen, please welcome Prakash Singh Thakuri with a big round of applause. So Elina Shrestha सिन्धुपाल्चोकबाट हुनुहुन्छ, एम्प्युटी मोडल, ब्याङ्कर र फुटबल प्लेयर हुनुहुन्छ। उहाँले आफ्नो पेनलाई कन्फिडेन्स बनाउनु भएको छ, आफू जस्ता व्यक्तिहरूलाई इन्सपायर गर्नुहुन्छ कामबाट, इन्डिपेन्डेन्ट हुनुपर्छ। हाम्रो बडीमा भएको फिजिकल डिसेबिलिटी चाहिँ हाम्रो इन्टायर आइडेन्टिटी होइन, we should fight for our identity भनेर एडभोकेसी गर्नुहुन्छ। So ladies and gentlemen, please put your hands together, make a huge round of applause for our amazing Elina Shrestha.
उहाँ स्टुडेन्ट अफ the year अवार्डबाट recognise हुनुभएको छ उहाँको कलेजमा। उहाँ फर्स्ट रनर अप हुनुहुन्छ डिसेबिलिटी क्विनमा। उहाँ पब्लिक स्पिकिङमा उहाँ अब्बल हुनुहुन्छ। उहाँ डान्सिङमा, सिङ्गिङमा, पब्लिक स्पिकिङमा अब्बल हुनुहुन्छ। आज भने आफ्नो पोइम पर्फर्म गर्दै हुनुहुन्छ। सो सबैजनाले जोरदार तालीका साथ हामी गङ्गालाई स्टेजमा निम्ताउँछौँ।
म अधुरो होइन। सुन, मलाई हेरिरहने ती नजरहरू दया होइन, प्रश्नले भरिएका हुन्छन्। भन्छन्, के सक्ला र यो, कसरी अगाडि बढ्ला? तर आज म आफै उत्तर बनेर उभिएकी छु। तर आज म आफै उत्तर बनेर उभिएकी छु। मेरो शरीरमा केही कमी होला, मेरो शरीरमा केही कमी होला, तर मेरो हिम्मत कहिले कमी रहेन र मेरो हिम्मत कहिले कमी रहेन। म लडेँ, म पटक पटक लडेँ, म धेरै पटक लडेँ। धुलोले टाँसिएको मेरो अस्तित्व आफैलाई चिनाउन गाह्रो भयो। धुलोले टाँसिएको मेरो अस्तित्व आफैलाई चिनाउन गाह्रो भयो, तर फेरि उठेँ। हरेक चोटसँग बलियो हुँदै, हरेक पीडासँग सिक्दै म आफैलाई नयाँ बनाउँदै गएँ। हरेक चोटसँग बलियो हुँदै, हरेक पीडासँग सिक्दै म आफैलाई नयाँ बनाउँदै गएँ।
Thank you. हाम्रो नेक्स्ट पर्फर्मर हुनुहुन्छ कौशल कुमार श्रेष्ठ। कौशल कुमार श्रेष्ठ ललितपुरबाट हुनुहुन्छ। प्यासनेट हुनुहुन्छ स्पोर्ट्सको लागि, सोसल सर्भिसको लागि। उहाँ मार्केटिङ र सप्लाईमा काम गर्नुहुन्छ। होममेड अचारको 16 इयर्सको उहाँले क्यान्सरबाट आफ्नो खुट्टाहरूको टोहरू गुमाउनु भएको थियो। क्यान्सर सर्भाइभर हुनुहुन्छ। एम्प्युटेसन भएको जजमेन्टलाई आफैले फेयर गर्दै, आफैले आफैलाई रिजेक्ट गर्दै, एक्सेप्ट गर्दै आज सबैजनालाई इन्सपायर गर्दै अगाडि बढ्नु भएको छ। सो हामी सबैजनाले उहाँको पर्फर्मेन्सको लागि ताली, जोरदार तालीसँगै हामी उहाँलाई स्टेजमा निम्ताउन चाहन्छौँ।
हाम्रो खुसी हाँसेर तिमी पनि त रमिदेऊ, हाम्रो खुसी हाँसेर तिमी पनि त रमिदेऊ, सधैँ सधैँ अघि बढ्नेछौँ, सहारा त बनिदेऊ। हामी सबै साना छौँ, हामी सबै प्यारा छौँ, अलग अलग छौँ त के, एक एक ध्रुव तारा हौँ। नसम्झ है बेकार, सागरका मोती हौँ, छुन देऊ आकाश, अन्धकारको ज्योति हौँ।
ओके, सो मैया बिसुन्के पारा ओलम्पिक एथलेट हुनुहुन्छ। उहाँले ओलम्पिकमा नेपाललाई रिप्रेजेन्ट गर्नुभएको छ। उहाँ भवानी अवार्ड, NSDF personal sports award 2079बाट पनि उहाँ पुरस्कृत हुनुभएको छ। उहाँले आफू जस्तो र पिपल लिभिङ विथ डिसेबिलिटिजहरूलाई इन्सपायर गर्नुहुन्छ। स्ट्रङ बन्नुपर्छ, इन्डिभिजुअली बोल्ड हुनुपर्छ, ह्याप्पी र कन्फिडेन्ट हुनुपर्छ भनेर इन्सपायर गर्नुहुन्छ। सो मैया बिसुन्केजीलाई हामी स्टेजमा निम्त्याउँछौँ। उहाँले डान्स पर्फर्मेन्स गर्दै हुनुहुन्छ। सो सबैजनाले जोरदार ताली बजाएर हाम्रो पारा ओलम्पियन मैया बिसुन्केज्यूलाई हाम्रो स्टेजमा निम्त्याउन चाहन्छौँ। त्यो गीत थियो, त्यस्तै डान्स गरेर त्यस्तै सिँगारिएर आउनुभएको थियो चिटिक्क परेर। सो अब हाम्रो अर्को पर्फर्मर हुनुहुन्छ विकास महता। सो विकास महता एम्प्युटी फुटबल प्लेयर हुनुहुन्छ, एक्टिभ जर्नलिस्ट हुनुहुन्छ। विकासले आफ्नो लेफ्ट ह्यान्ड गुमाउनु भएको थियो चाइल्डहुडमा एक्सिडेन्ट भएर। सो उहाँले फार वेस्टर्न युनिभर्सिटीबाट मास्टर्स गर्नुभएको छ मिडियामा। सो डेडिकेटेड फुटबल प्लेयर हुनुहुन्छ। उहाँले नेपाललाई as a goalkeeper amputee football championship 2025मा represent गर्नुभएको छ। सो उहाँलाई आफ्नो पर्फर्मेन्सको लागि म स्टेजमा निम्त्याउन चाहन्छु अनि हामी सबैजनाले उहाँलाई जोरदार ताली र स्टेजमा निम्त्याउन चाहन्छौँ।
सुन्यौँ। सो आजको ट्यालेन्ट राउन्डको लागि हाम्रो अन्तिम पर्फर्मर हुनुहुन्छ सुजल कार्की। सुजल कार्कीले आफ्नो फुटबल स्किल हामीलाई देखाउनुहुन्छ, उहाँको ट्यालेन्ट। सुजन दोलखाबाट हुनुहुन्छ, उहाँ डेफ एम्प्युटी हुनुहुन्छ, साइन ल्याङ्ग्वेज टिचर पनि हुनुहुन्छ। उहाँ डेफ फ्यामिलीमा जन्मिनुभयो र उहाँले नेपाललाई इन्टरनेसनल लेभलमा एज अ एम्प्युटी फुटबल रिप्रेजेन्ट गर्नुभएको छ। कम्युनिकेसनको च्यालेन्ज हुँदाहुँदै, सुन्न नसक्ने च्यालेन्ज हुँदाहुँदै, एम्प्युटेसन हुँदाहुँदै पनि उहाँले नेपाललाई रिप्रेजेन्ट गर्नुभएको छ। नेपाललाई हामी नेपाली हौँ भनेर प्राउड बन्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ सुजन र सुजन जस्तो व्यक्तिहरूले गर्दा। सो सबैजनाले सुजनलाई यस्तो माथि हात लगेर उहाँलाई हामीले क्ल्याप गरेर welcome गर्छौँ, हामीले ताली बजाउँदैनौँ। सो सबैजनालाई चाहिँ म उहाँलाई welcome गर्नु हुन अनुरोध गर्दछु। हामी यसमा साउन्ड निकाल्दैनौँ, हामी सबैजनाले हात माथि लगेर उहाँलाई हामी स्टेजमा welcome गर्छौँ र उहाँले हामीलाई आफ्नो फुटबल स्किल देखाउनुहुन्छ। हाम्रो यो ट्यालेन्ट राउन्डमा चाहिँ उहाँहरू एकदमै ट्यालेन्टेड हुनुहुन्छ। हामी कति धेरैजना थाहा छैन, उहाँहरू सबैजनाले नेपाललाई रिप्रेजेन्ट गर्नुभएको छ ग्लोबल स्टेजहरूमा, ग्लोबल प्लेटफर्महरूमा नेपाललाई चिनाउनु भएको छ। र स्पेसली अप्रिल महिना भनेको एम्प्युटेसन लिम्ब लस अवेरनेस मन्थको रूपमा लिएको भएर स्पेसली आजको दिन हामीले उहाँहरूलाई नै डेडिकेट गरेको हुनाले चाहिँ उहाँहरूको ट्यालेन्ट हेऱ्यो र त्यो ट्यालेन्टको आधारमा, उहाँहरूले गरेको वाकको आधारमा र ओभरअल पर्फर्मेन्सको आधारमा डिफ्रेन्ट टाइटल होल्डरहरू अनाउन्स हुनुहुन्छ आज। सो विथ that note म आजको सो ओपनरलाई स्टेजमा निम्त्याउन चाहन्छु। सो एनी गेस, आजको हाम्रो सो ओपनर को हुनुहुन्छ होला? यस, तपाईँहरूले भनेको एकदम राइट हो। हाम्रो सो ओपनर हुनुहुन्छ निर्मला भण्डारी। निर्मला भण्डारीले पारा एसियन गेम्समा नेपाललाई इन्डोनेसियामा रिप्रेजेन्ट गर्नुभएको थियो। 3 time national para power lifting champion हुनुहुन्छ। 2019को मोस्ट इन्सपायरिङ वुमेन अवार्ड युएनले उहाँलाई डेडिकेट गरेको थियो, उहाँले त्यो अवार्ड प्राप्त गर्नुभएको थियो। सो उहाँले 35 days solo Nepal travel गर्नुभएको थियो एम्प्युटी भएर भएको व्यक्तिहरूबाट। सो 2024को मिस डिसेबिलिटी क्विन हुनुहुन्छ। अनि अर्को टाइटल हामीले सुरुदेखि हेरिरहेछौँ, उहाँले निर्मला फाउन्डेसन स्टार्ट गरेर आफू जस्तै एम्प्युटी भएको व्यक्तिहरूको लागि आफ्नो लाइफ, आफ्नो काम, आफ्नो एनर्जी सबै डेडिकेट गर्नुभएको छ र एम्प्युटी भएको व्यक्तिहरूलाई अगाडि बढाउन खोजिराख्नु भएको छ, इन्सपायर गरिराख्नु भएको छ। So ladies and gentlemen, please put your hands together and make a huge round of applause for Nirmala Bhandari.
Firstly, I would like to congratulate the Nirmala Foundation, Nirmala Bhandari, and the whole team who have worked all day and night to bring this moment, to make it happen. As we all know that why this amputee runway has been invented or why this runway amputee has been organized. Worldwide, we all know that April is the month of celebrating the personalities who have lost their limb, who are different by their limb. र अलिकता अङ्ग्रेजी बेसी भयो जस्तो लाग्छ, म नेपालीमा बोल्ने प्रयास गर्छु। यो अप्रिल महिना संसारभरि कुनै न कुनै कार्यक्रम मार्फत, कुनै न कुनै प्रोग्राम, कुनै न कुनै तरिकाले यो जति पनि लिम्ब लस गर्नुभएको जति पनि व्यक्तित्वहरू छ, होल वर्ल्डमा अहिले यो संसारमा विभिन्न ठाउँमा भूभागमा बसिरहनु भएको सम्पूर्ण लिम्ब लस भएको व्यक्तित्वहरूको लागि समर्पित भनेर it's a festival of cherishing the moment of being human, living differently. That means differently abled personalities for losing their hand, for losing their leg, for losing their limb in various तरिकाबाट।
The event, Empowering Women in Nepal Through Amputee Football, was organized by the Nirmala Foundation, marking a significant step toward inclusive sports in the country. Leading the initiative is Nirmala Bhandari, an amputee herself.
And I was also
It's going to be played somewhere probably in Europe or in Africa. And so you have a chance. If you're watching this, please get in touch with Nirmala or others and let your presence be known, because they're actually trying to develop the national women's amputee football team for Nepal.
The change has been visible. Parents who were initially unsure are now beginning to believe in new possibilities for their daughters.
सानोदेखिको चाहिँ उहाँले चाहिँ एकदमै लाइक हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामतिर अनि यताउता नाचगान अनि धेरै डिफ्रेन्ट गेम्सहरूमा इन्भल्भ हुन्छ, अनि त्यही देखेर चाहिँ म इन्सपायर हुने गर्छु।
मलाई चाहिँ सानोदेखि नै यस्तो गेमहरू चाहिँ खेल्न मन लाग्छ होइन। फुटबल चाहिँ फर्स्ट टाइम हो मेरो। बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टनहरू चाहिँ मैले पहिला एक टाइममा पनि खेल्थेँ मैले। फुटबल चाहिँ मेरो यो फर्स्ट टाइम हो। अब यताउति अरू साथीहरूले खेलेको देखेर पनि अब आफूले पनि खेल्न सकिन्छ कि भन्ने आँट लिएर चाहिँ खेल्न मन लागेको फुटबल चाहिँ।
I'm also in an organization in amputee football that's for men, and when I see them, I wanted to try, why not women. So I'm here to create a history for women's amputee football.
सो रेड टेलिभिजन आजको हाम्रो मिडिया पार्टनर रहेको छ। हाम्रो सपोर्टिभ पार्टनरमा उहाँहरूले जाने बित्तिकै हामीलाई सपोर्ट चाहिन्छ भन्ने बित्तिकै चाहिँ उहाँहरूले हुन्छ भनेर हामीलाई सपोर्ट गर्नुभयो। टोकन अफ लभ स्टेजमा ल्याइदिनु हुन म भलन्टियर टिमलाई अनुरोध गर्न चाहन्छु। Thank you so much, sir. Thank you so much for your continuous support. प्रोग्रामलाई कभर गर्नुभएको छ, अन्य कुराहरूको लागि पनि हामीलाई सपोर्ट गर्नुभएको छ। सो हाम्रो मिडिया पार्टनर रेड टेलिभिजनलाई हामी सम्पूर्ण निर्मला फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो डिजाइनर टिमको लागि चाहिँ हामी सबैजनाले क्ल्याप गर्छौँ। उहाँहरूले हामीलाई यस्तो मेहनत गरेर आफै आएर सपोर्ट गर्नुभएको छ। अगाडि आइदिनु होला। उहाँहरूले चाहिँ आफ्नो डिजाइनसँग फोटो विनर अनाउन्समेन्ट हुन्छ। सो हाम्रो मोडल क्यामेरा पर्सन टिमहरूको लागि चाहिँ आजको मोडलहरूलाई।
10,000 rupees each.
So yeah, tonight as we bring this remarkable event to a close with the theme From Sidelines to Spotlight, I stand here with a heart full of gratitude, pride, and hope. We preponed for a week as it was initially scheduled on 19th April, as I would have time to prepare myself for my Everest Base Camp trek early next month, May. And here we are concluding with a grand success. It was not easy with doing this grand event with the help of handful people, limited resources. I am so proud of my team. Yes, I mean it. My team, shout out चाहियो. Yes, I mean it. I am so proud of you, my team. We are small, as we always working in a DIY style. So I might sometimes reactive, but I trust we are the best of the best. So let's build a society where no one is defined by what they have lost, but by everything they are capable of becoming. It is just the beginning. Thank you everyone for being the part of Amputee Runway 2026 Nepal.